गरिबलाई धन नभएर धनले नै दुःख दिइरहेको छ, रुवाइरहेको छ। अर्कोतिर धनीलाई फेरि धन भएर धनले नै दुःख दिइरहेको छ, रुवाइरहेको छ। धन हुने पनि यहाँ सुखी छैन, धन नहुने पनि सुखी छैन। वास्तविक सुखी को त? वास्तविक सुखी त्यही व्यक्ति हो जसले अध्यात्मलाई समातेको हुन्छ। बिना अध्यात्म तपाईँसित धन होस् अथवा धन नहोस्, जतिसुकै धन मसँग होस्, तपाईँसित होस्, यसले हामीलाई सुख दिनेवाला छैन। धन नभए पनि कुरो एउटै हो। बच्चा जब आफ्नो आमालाई वरिपरि देख्दैन रुन सुरु गर्छ। आमाले उसलाई काखमा लिन साथ तुरुन्त उसको रुवाई बन्द हुन्छ। आमाको काखमा उसलाई सुख मिल्छ, खुसी हुन्छ, रमाउँछ, खेल्छ। ठिक त्यस्तै तपाईँ हामी यो संसारमा यदि दुखी छौँ, पीडित छौँ, यसको मुख्य कारण भनेको हामी पनि आमाको काखबाट विहीन भएका छौँ। वास्तविक आमा भगवान हुनुहुन्छ। हामी आफ्नो भगवानको मार्गमा अगाडि बढ्छौँ, अध्यात्ममा अगाडि बढ्छौँ भने हाम्रो पनि खुसी सुरु हुन्छ। जब तक व्यक्ति अध्यात्ममा अगाडि बढ्दैन त्यसको पनि उही बच्चाको जस्तो रुवाई सुरु भइ नै रहन्छ। तेस्रो कुरा, बन्द कोठामा बस्ने अनि बाहिर सूर्य नै छैन भनेर आकाशमा सूर्यलाई दोष लगाउने। यदि सूर्यको प्रकाश, ताप, न्यानोपन चाहिएको छ भने ढोका खोलेर बाहिर आँगनमा गुन्द्री ओछ्याउन साथ हामीले न्यानो फिलिङ गर्न सक्छौँ, आनन्दसँग सूर्यको प्रकाशको तापको अनुभव गर्न सक्छौँ। सूर्य छैन भनेर बन्द कोठाको अँध्यारोमा हामी दुखी हुनु आवश्यक छैन। जसरी आकाशको सूर्य तपाईँ हामी सबैको लागि उपलब्ध छ, प्रत्येक व्यक्तिले यसको न्यानोपनको अनुभव गर्न सकिन्छ, मात्र बन्द कोठाबाट बाहिर निस्कनु आवश्यक छ। ठिक त्यसै गरी भगवान पनि प्रत्येक व्यक्तिको लागि खुल्ला हुनुहुन्छ। यो व्यक्तिलाई म प्राप्त हुन सक्छु, यो व्यक्तिलाई म प्राप्त हुन सक्दिनँ, भगवानले यस्तो कहिल्यै पनि गर्नुभएको छैन। जस्तो सुकै वर्णको, जस्तो सुकै जातको, जुनसुकै स्थितिको व्यक्ति होस्, उसलाई भगवानको कृपा खुल्ला छ। बस हामीले त्यो कृपा पक्रिन सक्नु पर्यो। कलियुगमा भगवानको कृपा पक्रिनु एउटा मात्र आधार छ, एउटा मात्र उपाय छ, त्यो भनेको भगवानको पवित्र नामहरूको जप वा कीर्तन गर्नु हो। तपाईँलाई कुन नाम जप मनपर्छ? भगवान कृष्ण, राधा कृष्ण, सीताराम, राम राम, आफूलाई मन परेको कुनै पनि एउटा आफ्नो इष्टदेवको नाम पक्रिनुहोस्, निरन्तर त्यहाँ गुनगुनाइरहनुहोस्। भिडियोको लागि एक लाइक, कमेन्ट। परमार्थका कुरा, श्रीधाम वृन्दावन।